अहिलेलाई म अर्पणालाई लान्छु। दुईजना माइन्ड नगर्नु, मैले दावालाई लिएँ।
Congratulations, Susan!
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरेपछि थाहा पाउनुभयो भिडियो के को बारेमा हो भनेर। शुक्रबार भएको नकआउटमा चाहिँ कोच उदयको प्रतिस्पर्धीहरूले नकआउट प्रेजेन्टेसन गरेका थिए। यसमा मलाई लागेको के हो भन्दाखेरि कोच उदयले कतै न कतै गल्ती गरेको हो कि जस्तो मलाई फिल भएको छ के। फर्स्ट राउन्डमा चाहिँ प्रभा, प्रणीप र अर्पणाले आफ्नो प्रस्तुति दिएका थिए। त्यसमा चाहिँ कोच उदयले अलिकति कतै न कतै मिस्टेक गरेको हो कि भन्ने मलाई चाहिँ फिल भएको छ। किनभनेदेखि प्रभाले पनि राम्रो प्रस्तुति दिएको हो, प्रणीपले त झन् कुरै छोडौँ र अर्पणाले पनि राम्रो प्रस्तुति दिएको हो। अब नकआउटसम्म पुग्दाखेरि सबैजनाहरू 20 को 19 भन्ने नै हुँदैन, सबैजना 20 बराबर नै छन्। त्यसमा पनि अझ धेरै चाहिँ मलाई के लागेको थियो भनेपछि कोच उदयले साँच्चीकै प्रतिभाकै सम्मान गरेर प्रतिस्पर्धीहरूलाई अगाडि बढाएको भए, साँच्चीकै प्रतिभालाई सम्मान गरेर अगाडि लगेको भए चाहिँ प्रणीपलाई चाहिँ लानुपर्ने हो जस्तो मलाई लाग्छ। किन भनेदेखि प्रणीप चाहिँ स्टिलबाट आए तापनि उनले जुन नकआउटमा जुन प्रस्तुति थियो उनको एकदमै राम्रो थियो के, एकदमै बवाल थियो। अरू प्रतिभा नराम्रो भन्न चाहिँ मैले खोजे होइन, तर पनि कोच उदयले कतै न कतै आफ्नो स्वार्थ हेरेर अर्पणालाई अघि बढाएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। किनभनेदेखि जहाँ पनि त्यही नै हो, अब आफ्नो स्वार्थ हेरिन्छ है, आफूलाई जे फ्युचरमा बेटर हुन्छ त्यो भन्ने हेरिन्छ। यहाँनिर आफ्नो फ्युचर हेर्दाखेरि फ्युचरको कुरालाई हेरेर कोच उदयले निर्णय लिँदाखेरि चाहिँ कतै न कतै प्रतिभा मर्यो कि, राम्रो ट्यालेन्ट मर्यो कि भन्ने चाहिँ मलाई फिल भएको छ साथीहरू। हो, दोस्रो सेकेन्ड राउन्डमा चाहिँ तासी, दावा र योजना थिए। यसमा चाहिँ कोच उदयले एकदमै राम्रो डिसिजन गरे। दावाको एकदमै राम्रो प्रस्तुति थियो, हुन त सबै तिनैजनाको 20 बराबर नै थियो, तर पनि त्यसमा दावाको चाहिँ एकदमै राम्रो प्रस्तुति थियो। त्यसमा चाहिँ कोच उदयले 100% राम्रो गर्नुभयो। र तेस्रो थर्ड राउन्डमा पनि प्रशान्त, प्रतीक र हिमाल अनि सुजन थिए। त्यसमा चाहिँ कोच उदयले फेरि यसमा थर्ड राउन्डमा चाहिँ कतै न कतै मिस्टेक गरे जस्तो मलाई फिल भएको छ। किनभनेदेखि प्रशान्तले यस्तो राम्रो गाएका थिए कि तिनजनाकै कम्पेरिजन गर्ने हो भने प्रतीक, हिमाल राई र सुजनको तुलनामा प्रशान्तले एकदमै राम्रो गाएका थिए कि, किनभने उनी भर्खर भर्खर को एज भए तापनि गीतलाई गाउँदाखेरि यति न्याय दिएर गाएका थिए कि उनको त्यो स्वरै एउटा भारी छ के, स्वर, त्यो स्वर एकदम भारी छ। त्यो स्वरको कुरालाई नहेरेर, ट्यालेन्टको कुरालाई नहेरेर कोच उदयले कतै आफ्नो व्यक्तिको कुरालाई हेरेर है, व्यक्तिका ब्याकग्राउन्डलाई हेरेर अगाडि बढाएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। किनभनेदेखि सबैजनाको बराबर छ। हुन त त्यहाँ नकआउटसम्म पुग्दाखेरि कसैको तलमाथि त हुँदैन, 20 को 19 हुन्छ, तर पनि कोचहरूले चाहिँ आफ्नो स्वार्थै हेरेर ट्यालेन्टहरूको कदर नगरिकन अगाडि बढाउँछन् कि भन्ने चाहिँ त्यो मलाई लागेको छ के। फर्स्ट राउन्डमा पनि कोच उदयले ठुलो मिस्टेक गरे, प्रणीपलाई लानुपर्ने, र सेकेन्डमा चाहिँ ठिकै गरे दावालाई लिएर, र थर्ड राउन्डमा चाहिँ कोच उदयले आफ्नो स्वार्थ हेरेर सुजनलाई लगेको हो कि भन्ने मलाई फिल भएको छ। किनभनेदेखि यहाँ सबैजना प्रतिस्पर्धा गर्न जाने हो, सबैले आफ्नो प्रस्तुति दिन्छन्, त्यसमा पनि सबभन्दा बेस्ट राम्रो प्रस्तुति कसले दियो, कसले चाहिँ आफ्नो प्रतिभा 100% दियो भन्ने कुरा जज नगरिकन फ्युचरमा कसलाई लग्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई लिएर कोचहरूले निर्णय गर्छन् कि जस्तो चाहिँ मलाई लागेको छ क्या साथीहरू। किनभनेदेखि हुन त यो रियालिटी सोहरू भन्ने अब जता गएर पनि भोटले नै टुङ्गो लगाउने हो को विजय हुने भनेर त, तैपनि अहिले पनि कोचहरूले यति चाँडैबाट भोट सुरु नहुँदै आफ्नो स्वार्थ हेरेर प्रतिभालाई चाहिँ मारेर आफ्नो स्वार्थका लागि चाहिँ आफ्नो पछिको दिनमा कसको भोट बढी आउँछ, कसले चाहिँ राम्रो गर्न सक्छ भन्ने ब्याकग्राउन्डहरू हेरेर यहाँनिर चाहिँ जज गरिन्छ कि मूल्याङ्कन गरिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। किनभने यस्ता राम्रा प्रतिभाहरू बाहिरिँदै गर्दाखेरि 20मा 20 दिएको ट्यालेन्टहरू नलगेर 20मा 19 दिएको ट्यालेन्टहरू अघि बढाउँदाखेरि चाहिँ यो चाहिँ नितान्त कोचहरूले पनि आफ्नो स्वार्थ हेरेर आफूलाई भोलिका दिनमा कुनले चाहिँ बेटर भोटहरू ल्याउन सक्छ भन्ने कुराहरू लिएर चाहिँ अगाडि लगायो कि भन्ने चाहिँ मलाई लागेको छ। कोच उदयले ठुलो मिस्टेक गरेका छन् फर्स्ट राउन्ड र थर्ड राउन्डमा। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।